ल, स्वयम्भू आइपुग्यो। स्वयम्भूनाथ आइपुग्यो है। ल, आज चाहिँ नि दिन एकदम, ल, आज चाहिँ दिन चाहिँ नि एकदम खत्तमै छ है। यस्तो छ काठमाडौँको उस। ल, कलङ्की, कलङ्की आएर नि अब कलङ्कीबाट कट्यो है। आज वेदर चाहिँ नि खत्तमै रहेछ, खत्तमै। आमा, कस्तो तुवालो लाए जस्तो, पहिलाको काठमाडौँ जस्तो बल्ल भयो। तुवालो लाए जस्तो भएको छ। के पनि वेदर चाहिँ नि खत्तमै भयो। अरूभन्दा पानी हो कि पानी परिगयो हुन्थ्यो हो कि घाम लाग्यो हुन्थ्यो के हो यस्तो दिन पनि यस्तो। यता चाहिँ नि म छु, यता भाउजूहरू छ, दाइ। यता सानोले देखेन है। यता चाहिँ नि को हो? चिन्दै चिन्दैन हौ मलाई यो मान्छे त।
को म?
ल, काठमाडौँ छोड्यो अब। हुस्सु लाएर हेर्नु।
हुस्सु लाएर के
बाटै देखेको छैन हौ। कति साह्रो हुस्सु लागेको भने आमा। पहिला पहिला काठमाडौँ जस्तै भएछ क्या अहिले त।
सफा देखेको है।
हेर्नु न, आमा।
यस्तो पनि केही देख्दैन कि?
ल। केही देखेको छैन त नि। यतातिर केही देखेको छैन। ल।
त्यो के भन्छ भित्र चाहिँ के अरे त्यो
चाहिँ नि यतातिर, सुरुङ। बल्ल राम्रो बनाएको छ है बाटो त है। पहिला त आमामा सबै गाडी जाम हुने यहीँ त हो। यही ओह्रालोमा।
त्यो पहिरो गएको ठाउँमा।
त्यो पहिरो बसे त हुन्थ्यो, फेरि पहिरो जाने हो कि?
बस्ला अब त, बलियो बनाएको छ।
माथि चाहिँ नि बनाउँदो रहेछ है। यहाँनिर अलिकति खत्तम भएछ है।
बनाउँदैछ।
ल, नौबिसे, नौबिसे आइपुग्यो हामी।
पनि रेडी भइसक्यो।
पहिला पहिलाको खाना खाने ठाउँहरू है, त्यो मुगलिन नौबिसे भनेर खान्थ्यो त। ल, नौबिसे।
यो त हेटौँडातिर पो गयो।
यो नौबिसेतिर बाटो चाहिँ नि अलिक खत्तमै रहेछ। माथितिर त ठिकै थियो है, नौबिसे बाटो अलिक खत्तमै रहेछ। काठमाडौँबाट नौबिसेसम्म ठिकै रहेछ, नौबिसेबाट आफ्टर नौबिसे चाहिँ नि अलिकति खत्तम रहेछ। ढाड्के आइपुग्यो, ढाड्के, ढाड्के।
अर्को गाडी त यता आएर छ, हाम्रोतिर नआएर।
ल, ढाड्के, यहाँ चाहिँ नि बाटो यहीँसम्म पनि नराम्रो रहेछ।
अस्ति पठाइदिएला जस्तो गरेको त आएन है भाइ।
अघि आएर गयो रे।
ए, पोहोर आएर गयो रे?
कान्छीले।
ट्राफिक हेर्न आमा, कति लामो ट्राफिक हो भनेको आमा, हट। ल, हामी गल्छी बजार आइपुग्यो है। बाटो यहाँ यतातिर अलि नराम्रै रहेछ। गल्छी बजार।
त्यो गाडीले
आमा, त्यो गाडीले के उडाएको यसरी?
के छ, ऊ चाहिँ सेतो के त्यो आरएस लाउने?
हो त नि, के रहेछ हौ? ए, त्यो फर्म रहेछ कि के हो, त्यही भएर पो। कस्तो हावा
ब्रिज भनौँ भने त्यो अग्लो छ होइन?
ब्रिज जस्तै छ हेर्दाखेरि त।
अग्लो छ, त्यति अग्लो त होइन होला।
आफ्टर गल्छी चाहिँ नि चाक्लो रहेछ, फराकिलो रहेछ बाटो चाहिँ नि है, राम्रो रहेछ। गल्छी बजारको पछि बल्ल राम्रो रहेछ बाटो त। चाक्लो बनाइदिएर हेर्दा मजाको। अझै यो पनि अझै नसके रहेछ हौ, यता र उताको नि भएको है। नेपालको काम अझै बाटो र उस त कहिले नसकिने भयो। ल, ल, कुन ठाउँ हो बहिनी यो? मलेखु नै हो? ए अँ, अगाडि छ त नि।
मेन बजार अगाडि छ, भित्र
ए बहिनीले यहाँ बजारमा बसेको है, यहाँ फ्रेस फ्रेस हाल्नु हुँदो रहेछ। ल, तपाईँहरू पनि यता आउनुहोस् है, खाना चाहिँ नि यहाँ आउनुहोस्। कति मिठो बनाउनु भएको छ, फ्रेस बनाउनु भएको छ रे। मलेखु बजार चाहिँ नि अलिकति अगाडि छ है, अलिकति पछाडि चाहिँ हो रहेछ। भगवान रूपी गाउँ बेसी भान्सा घर रे। ल, हाम्रो पार्टीहरू यता छ। यो गाउँ बेसी भान्सा घरमा रहेछ है। यहाँ फ्रेस फ्रेस पकाउँदो रहेछ है। यहाँ आउनुहोस् हजुरहरू सबैजना, यहाँ मलेखुभन्दा अलिकति अगाडि नै। ल, यो चाहिँ नि मलेखु बजार, मलेखु बजार आइपुग्यो है।
ठिकै रहेछ है
मलेखु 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 मलेखु। ल, कृष्ण भिर। यो पहिला चाहिँ नि जतिको यहाँ बाटो के अरे उस हुने चाहिँ नि यहीँ हो, कृष्ण भिर यही हो।
पुरो तानिदिनु त।
जतिको के अरे ट्राफिक हुने यही हो पहिलाको कृष्ण भिर भन्ने।
साह्रै पसिना आयो भोलि बनाउनु।
हजुर,
पसिना नआउने गर्नु है, भोलि फेरि गरौँला।
भोलि।
अर्को
कुरिन्टार बजार। ल, आज पोखरा के अरे काठमाडौँबाट पोखरा गएको आएको है। के के बजार के के, पहिला त हिँडेको बाटो हो, तर अहिले त के के बजार हो, के के बजार हो।
त्यो येल्लो बोर्ड छ नि, हो त्यो बोर्डतिर राइट साइड जाने।
अँ हो त नि है, पहिला हो त नि यता गयो जस्तो लाग्यो त्यो।
रिभर
ए रिभर रिसोर्ट भन्ने लेखेको रहेछ नि त यहाँ। पहिला कतिचोटि गएको छु कि म यतातिर। ल, अब गर्मी भयो त भनौँ। मनोकामना के खासमा के ठाउँ भन्छ अरे यो? मनोकामनै भन्छ भन्न त है, तर गोर्खा मनोकामना।
गोर्खा मनोकामना।
ल ल, जे मनोकामना सबैको इच्छा पुरा गरोस्, सबै नेपालमा शान्ति होस्। अब चुनावमा युवा नेताहरूले जितोस्, देश विकास होस्।
अर्कोचोटि आउँदा बाटोको अझै विकास होस्,
अर्कोचोटि आउँदाखेरि बास के अरे बाटो राम्रो होस्, देश राम्रो होस् है।
बाटो छाओस्।
देशको मान्छेहरू विदेश जान पलायन हुन नपरोस्, त्यही हो मनोकामना माइला।
विदेशको लागि।
ल, यही प्रार्थना गर्छु। ल ल, मुगलिन बजारमा झिलिलिलिलिलिलिलिलि
यतापट्टि हेर त आमा होटल छु भनेर बिचमा ऊ त्यो यो स्कुलको बसभन्दा उतापट्टि होला,
झिलिलिलिलि बनाएको छ। यहाँ भिडियो खिच्दैछु।
ऊ त्यो होला है,
मुगलिन बजार आयो, मुगलिन बजार आयो, मुगलिन बजार। कृपा हो यो त।
ऊ उता अलि उता हो क्या अझै।
हिँड्नु हिँड्नु, म हेर्छु। उहाँ ऊ त्यो पहेँलो उसनिर।
ए अँ अँ अँ
ल, मुगलिन बजार, मुगलिन बजार।
कति बजेछ?
ए आज सुन्तला के बरु चाहिँ
क्या यो साबुनको ए
सुन्तला हेर्नु कस्तो मजाको।
ए के हो तपाईँको त पासो
आउँदैन, हामीले किन्ने हो त्यतिमा 20-30।
ल, मुग्लिनको भात थकाली
यो फ्राई गरेर
खाना है। यो चाहिँ नि माछा, माछी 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 माछी।
यहाँ दुईटा।
यता चाहिँ चितवन जाने बाटो है, चितवन जाँदा उसतिर सबैतिर जाने बाटो। ल, दमौली, यो दमौली, दमौली रे के अरे मुग्लिन।
मुग्लिन।
मुग्लिन। अहिले नयाँ पुलतिर जान्छ कि पुरानो पुलबाट जान्छ?
नयाँ पुल हो।
होइन।
हो कि के यो पुल है?
ए, यो त नयाँ पुल रहेछ, तर सेफ्टी नराखेको रहेछ है। ऊ चाहिँ नि पुरानो पुल है, पुरानो पुलमा त त्यस्तो राखेको थियो नि त, नयाँ पुलमा त सेफ्टी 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 न केही नराखेको रहेछ नि त।
फलामको मात्रै हो।
यता त मान्छे हाम फाले नि उसै नहुने खालको रहेछ।
यो गाडी नि कोरियन हो क्या, रेस्टुरेन्ट।
म त के आयो।
ल, यता हाल्छु है। दाइले यहाँ गाडी चलाउँदैछ, अनि यता पछाडि दाइ भाउजू, यता
जाम परेछ यार।
सबै लुगा ढाडे जस्तो भयो। त्यो खैरेनी उसनिरको जाम होला है कान्छा।
ऊ त्यहाँको त्यो ऊ क्या, त्यो चेकिङ सेकिङ होला नि, होइन होइन।
त्यहाँको चाहिँ यहाँ त के
उहाँ चाहिँ हो कहाँ, यहाँ आइपुग्नु।
यो चाहिँ नि आबु खैरानी आयो अब।
यहाँनिर राम्रै हुन्छ।
कस्तो राम्रो देखियो। आबु खैरानी। अब चाहिँ नि बाटो राम्रै होला है।
यो खैरानी कटेपछि चाक्लो आउँछ।
जस राम्रो देखेको सिनहरू के है, कस्तो राम्रो देखेको। यहाँ धुलो पनि त्यति नउडेको है यतातिर त।
हिजो पानी ठुलै पऱ्यो त के अरे, त पातहरू सफा छ त।
है, पऱ्यो होला भोलि।
यता पानी अलिक धेरै परे जस्तो छ हौ, हरियो हरियो भएको छ यतातिर त है।
न्यु रोडमै धेरै परेको थियो पानी अनि।
त्यहीँ पर्ने त्यहीँ नपर्ने हो कि होइन।
न्यु रोडमा।
भन्ला र फेरि।
अब खैरानी आयो, आबु खैरानी आयो है।
यो मोर ए तेजमान होइन यो, के भन्छ यसले?
छोरा भएर बाउलाई चाहिँ है भन्ने।
आबु खैरानी।
सुन्तलाहरू हाल्यो।
तपाईँले हाल्नुभयो है।
हाल्यो, सुन्तलाहरू हाल्यो अब। सुन्तला र स्याउ। यता हो गोर्खा, गोर्खा जाने है, यताबाट हो गोर्खा जाने। ल, आबु खैरानी आइसक्यो। कस्तो सुन्तला कस्तो मजासँग हेर्नु न।
काठमाडौँमा ट्याक्सी हुन्थेन है नानी, यो त हुन्थेन है।
कस्तो मजासँग सुन्तला हेर्नु न।
सुन्तला हेर्नु, सुन्तला कस्तो सजाएर
सजाएर राखेको है, कस्तो मजासँग हेर्नु। यतातिर नि हेर्नु न है।
छैन, काम मिठै छ नि त्यहाँ।
कति
दाइले झन् बेसी मिठो रहेछ अरे। भाइले।
होइन, मुग्लिनको मिठो रहेछ क्या।
हो र?
मुग्लिनको पोखरा दादा लगेको बेसी मिठो रहेछ अरे।
यो चाहिँ नि दमौलीबाट यता 1700 फाँट। अहिले त दिन घमाइलो घमाइलो भएको छ है दिउँसो त। काठमाडौँतिर त त्यस्तै होला वेदर त। यता चाहिँ नि 1700 फाँट यो। यता चाहिँ नि घाम लाग्छ मजासँग। ल, बन्दीपुरको केबल कार, बन्दीपुर जाने बाटो है, अनि केबल कारको स्टेसन।
केबल कार जाने बाटो यो हो, यो ठाउँ।
ए नै, केबल कार, यो बन्दीपुर जाने बाटो।
स्टेसन त्यही हो। अर्को मान्छे हिँड्ने पुरानो बाटो पुरानो गाडी।
ल।
तर मनोकामनाको त्यति लामो त थिएन होला त्यो।
एकचोटि नापौँ है भोलि गएर।
1 किलोमिटर।
ल, दमौली आइपुग्यो अब। दमौलीको चाइना पुल 360 मिटर भन्ने ठाउँमा आइपुग्यो है अब।
यो के अरे उसको नि यहीँ थियो है, त्यो नेवारको घर पनि यहीँ थियो त।
डम्बरे, डम्बरे।
डम्बरे नेवारको घर। ओ, पुल त आइपुग्यो त्यहाँ। पहिला पहिला यो पुलमा क्या, यो के अरे दमौलीको पुलमा क्या, सास नफेरिकन के अरे चढ्यो भने जे मनोकामना पुरा हुन्छ अरे भन्थ्यो कि के के भन्थ्यो है बाजे?
विस पुरा हुन्छ।
विस पुरा हुन्छ भन्थ्यो क्या पहिला पहिला। त्यो गाडीमा गयो भने त त्यो के अरे सास त थुन्न सकिहाल्छ नि त्यति त, होइन?
त्यही त, हिँड्न परे पो पुग्छ।
हिँड्न परे पो पुग्दैन। ल, दमौलीको पुल चाहिँ नि मर्मत हुन लागेको रहेछ।
मर्मत होइन, उतापट्टि अर्को बनाएको।
अर्को बनाउन लागेको। ए, उतातिर अर्को बनाउन लागेको रहेछ नि त है फेरि। यही ठिकै थियो त है, राम्रै थियो त।
यो सानो भयो नि, अब ठुलो चलाउनु लाग्छ नि। गर्मी भयो।
गर्मी भयो अब त। तल खोला चाहिँ नि बगिरहेको छ, यो दमौलीको पुल है, दमौलीको खोला।
यो गर्मी र बिहानको चिसो कम्पेयर गर्दा कस्तो?
ल। कति राम्रो देखेको यहाँ त। ल। यो तीर्थ खोला रे, तीर्थ खोला। तीर्थ खोला। ल। अहिले त काठमाडौँ पोखराको बाटो त खतरा बनाएको छ है। खतरा भने खतरा बनाएको छ अहिले त। कता कता गर्छ जस्तो लाग्यो हो। ओहो, स्ट्रेट। ज्वाङ प्वाङ खोला कि के हो त्यस्तो? ज्वाङ प्वाङ कि के हो? ल, खैरनी टार आइपुग्यो अब। यो खैरनी बजार।
खैरनी टार हो, टार।
खैरनी टार।
खैरनी टार।
यो पनि पक्का खैरनी टारै होला।
यसलाई त के हो भन्छ यता त? बेल चौतारा।
बेल चौतारा रे, बेल चौतारा रे।
बेल चौतारा।
यतातिर उस छ नि त है, बल्ल थाहा पायो मैले, याद आयो।
पुलिसको स्कुल छ।
नेपाल पुलिस स्कुल भनेर। यो बेल चौतारा रे। यो त पक्का तन्का जस्तै देखेछ है। कस्तो राम्रो देखेको त नि है।
राजधानी भन्छ यहाँ।
हाम्रो काठमाडौँ भनेर नि के गर्ने हो, त्यस्तो भइसक्यो। यहाँ पनि अब भोलि पर्सि त्यस्तै हो। अब दुलेगौँडा आइपुग्यो ल फेरि। दुलेगौँडा, दुलेगौँडा। अब के आउँछ दुलेगौँडा पछि के आउँछ रे?
गगनगौँडा।
गगनगौँडा, गगनगौँडा।
पछि पहिला कोत्रे आउँछ होला।
कोत्रे आउँछ, त्यहाँबाट बल्ल गगनगौँडा आउँछ।
यो दुलेगौँडा।
कोत्रे खोला आयो।
ल, यो कोत्रे बजार।
अब त्यो पुलबाट कास्की र तनहुँ छुट्यो।
यो पुलबाट हो हजुर?
अब
यो पुलबाट कास्की र तनहुँ, तनहुँ।
तनहुँ छोड्यो, कास्की अब इन्ट्री भयो क्या।
ए, ल, कास्की इन्ट्री भयो अरे, तनहुँ छोड्यो यो पुलबाट।
हामी त कतिवटा जिल्ला आयो।
कतिवटा जिल्ला आयो।
काठमाडौँ, धादिङ, चितवन, तनहुँ, कास्की। कास्की आफ्नो हिउँलामा आयो।
जनकपुर हो।
हिउँला खै।
आफ्नो थलोमा आयो, थलोमा। कति राम्रो देखेछ यहाँबाट त। यस्तो राम्रो छ हाम्रो देश है। अब ल, अब चाहिँ नि पहिलाको सरकारलाई ढाल्नुपर्छ है। ढालेर अब नयाँ सरकार ल्याउनुपर्छ। अब बल्ल देश विकास हुन्छ होला, नत्र त देश विकास होला जस्तो छैन। फेरि अरू पार्टीले हेरेर फेरि मलाई गाली गर्ला हो, फेरि गाली नगर्नुहोस् है कसैले पनि। अब नयाँ नयाँ पार्टीलाई पनि ट्राई गर्नु पर्यो नि त हो देशमा। गगनमोड, अब गगनमोड, गगनमोड, अब साइड साइडमा छोडेर कति राम्रो भएको छ है, कति चाख्रो छ, राम्रो जग्गा छ।
त्यो पछि सैनिक आउँछ।
बजार पनि।
पहिला भनाडी गाउँ छ।
सैनिक आउँछ रहेछ।
हो? ए अँ, पहिला सैनिक।
गगनमोड बजार। गगनमोड बजार चाहिँ नि, वा। यो छेउछेउमा नि बत्तीको त्यो खम्बाले कति राम्रो देखेको है। छेउछेउमा कति राम्रो राम्रो छ बत्तीको।
बाहिर भए कस्तो राम्रो देखेको।
अँ, टाढाबाट कस्तो राम्रो देखेछ नि त है।
काठमाडौँ ट्यालेक्कै।
कता चौकी छ हौ, कता हो फेरि होला।
अनि सैनिक बस्ती।
उतै, उतै, उतै निलोटो घर छ नि, उतै।
यो सैनिक बस्ती।
त्यहाँबाट छिरेन भने यहाँ पोखरा युनिभर्सिटीको गेट छ, त्यहाँबाट छिर्यो भने।
ओ, यहाँ घरडाङ्गा रहेछ, घरडाङ्गा।
सैनिक बस्ती।
सोलरको लागि चाहिन्छ नि।
भाउजू, कुन ठाउँ अरे यो?
आयो भने जान्छ क्या भाइ यो त।
भाउजू, कुन ठाउँ अरे?
अर्को चोक भन्नु।
अर्को चोक।
के रिङ रोड हो के?
यो अर्को चोक हो है। यहाँ चाहिँ नि उसको साइलीको घर हो कि कान्छीको घर हो? को यहाँ नयाँ घर बनाउँदो रहेछ, अनि यहाँ आएको है।
कस्तो हुन्छ नि तपाईँको यसो अलि हुन्छ भने
यसरी घर बनाउँदो रहेछ। घर चाहिँ नि यहाँ तल। भाउजूको कुन चाहिँ बहिनीको घर हो अरे? साइलीको घर होइन?
लाइन ल्याउन मिल्छ क्या?
यो चाहिँ के अरे पिल्लर, के अरे उसको?
पिल्लरै हो।
पिल्लरको, पिल्लरको।
तोरी भयो। ल, विजयपुर खोला आयो, विजयपुर। अब त पोखरा आइपुग्यो बल्ल। अनि यति ठुलो बनाएको छ है अन्त।
यो त पुल हाल्दैछ त, हेर्नु है, के त।
यो त पुल बनाउँदो रहेछ, यो त नयाँ पुल हाल्दो रहेछ।
पहिलाको पुरानो पुल भएको त उ
खोइ, पहिला पुरानो, ए, उता रहेछ है।
काठको पुल।
काठको होइन, फलामको।
फलामको।
महेन्द्र पुलको झन्डा पार्क।
अन्तर्राष्ट्रिय।
झन्डा, सबै सबै देशको झन्डा राखेको छ यहाँ त्यहाँ।
त्यो दाइको घरतिर गाडी जान्छ भाउजू?
जान्छ।
हजुर?
जान्छ? त्यो त
फर्किने बाटो छ?
भाउजूले पकाउनु भएको पुरी, आमामा कति फुलेको हो भाउजू? आमामा, ल, आउने बित्तिकै पुरी खान पाएँ, ल। Thank you. मुगलानमा आएको है। यता बहिनी, छोरी, भाइ छोरा। ल, मोमो, चाउमिन। बाबु खाऊ न, बाबु, मोमो खाऊ, मोमो खाऊ। यता भाउजू।